हिजो प्रार्थना एकदमै व्यस्त, हामी दुई दिन जति साह्रै व्यस्त थियौँ। अनि त्यो बेलामा अनि वचन पढ्दै गर्दाखेरि परमेश्वरले एउटा कुरा एकदमै राम्रोसँग पुरा बताउनु भएको थियो। अनि म तपाईँहरूलाई पनि छोटो मिठो त्यसलाई म तपाईँको बिचमा घोषणा गरेर अनि हामी वचनभित्र प्रवेश गर्नेछौँ। कलसीको पुस्तकलाई, कलसी 2 अध्यायको म 6 पदलाई यहाँहरूको अगाडि पढिदिनेछु। 6 र 7 पदलाई, 6 कलसीको पुस्तक 2 अध्यायको 6 र 7लाई एकदमै ध्यानसँग हामी सुनौँ। बहिनी सम्झनालाई पनि धेरै धन्यवाद। उहाँले पहिलोचोटि मण्डलीमा यसरी लिड गर्नुभयो, सञ्चालन गर्नुभयो, एकदमै राम्रो, एकदमै पहिला नै जानेको जस्तो गरेर उहाँले गर्नुभएको छ। प्रभुले एकदमै प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि गोविन्द अङ्कलले पनि आजको दिनमा पहिलोचोटि सूचना उहाँले प्रवाह गर्दै हुनुहुन्छ। प्रभुले आशिष दिनुभएको होस्, अझै मात्रामा अगाडि तपाईँहरू बढ्नुभएको होस् भनेर हामी यही आशिषलाई तपाईँहरूको बिचमा हामी बोल्न चाहन्छौँ। म विश्वास गर्छु तपाईँले आजको वचनलाई पाउनुभएको छ भनेर। घोषणा गर्ने पद केही समय म यसलाई तपाईँहरूको बिचमा घोषणा गरेर अनि हामी मेन भर्सहरूमा प्रवेश गर्छौँ। यसमा लेखिएको छ माथि शीर्षकमा कलसी 2 अध्यायको ख्रीष्टको जीवनद्वारा छुटकारा। माथि है, ख्रीष्टको जीवनद्वारा छुटकारा भनेर भन्दैछ। अनि यो के लेखिएको छ भन्दाखेरि चाहिँ यो चाहिँ पावलले लेखिरहेको। अनि पावलले के भनेको छ भन्दाखेरि चाहिँ ख्रीष्टको जीवनद्वारा छुटकारा भन्नु चाहिँ के हो भन्दाखेरि पावल चाहिँ येशू ख्रीष्टको जीवन भएर जिउँदैछ भनेर चाहिँ भनेको छ। अनि 6 पदमा यसो लेखेको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। आमेन, हालेलुया। मेरो पछाडि पछाडि भन्नुहोस् है, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। आमेन, हालेलुया। म विश्वास गर्छु तपाईँले यो पढ्दा पढ्दा पनि बुझ्नु भएको छ भनेर। यहाँ एउटा यस्तो राम्रो वचन छ, यसकारण ख्रीष्टलाई तिमीले ग्रहण गरेका छौ नि, त्यही अनुसारको जीवन तिमीहरू जिउ भनेर भन्दैछ। हेरे सुन्नुहोस् है, जसरी ख्रीष्टलाई तिमीले ग्रहण गर्यौ, पिता पुत्र र पवित्र आत्मा परमेश्वर तपाईँ हुनुहुन्छ, मेरो मुक्तिदाता तपाईँ नै हुनुहुन्छ। जसरी तिमीहरूले ख्रीष्टलाई ग्रहण गरेका छौ तिमीहरूको जीवन पनि त्यस्तै हुनुपर्छ। यहाँ भन्दै हुनुहुन्छ होइन वचनले, पावलले भनेको यो, त्यस्तै जीवनलाई बिताओ, त्यस्तै जीवन जियो, ख्रीष्टलाई ग्रहण गरेको जीवन जियो भनेर हामीलाई चाहिँ यहाँ पुरा एकदमै आज्ञा, एउटा यस्तो आज्ञा पावलले हाम्रो जीवनमा चाहिँ तिमीहरूले ग्रहण, हामीले ग्रहण के भन्छौँ भन्दाखेरि कसैले स्वीकार गर्नु र स्वागत गर्नु हो, त्यो स्वागत गर्नु त्यो ठिक छ, तर ग्रहण गर्नु भनेको चाहिँ के भन्दाखेरि तपाईँले ख्रीष्टलाई आफ्नो जीवनमा लिनु। आमेन।
आमेन।
ख्रीष्टलाई तिमीले जसरी जीवनमा ल्याएको छौ नि त्यही अनुसारको जीवन जियो। सुन्नुहोस् है, त्यही अनुसारको जीवन जियो।
यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, यो वचनले हामीलाई पुरा एकदमै ठाडो भाषामा भन्दैछ कि जसरी तिमीहरूले येशूलाई आफ्नो शरीरभित्र ग्रहण गरेका छौ नि, तिमीहरूको त्यस्तै जीवन तिमीहरूले जिउनुपर्छ। अनि अर्को तल 7 पदमा के भनेको छ भन्दाखेरि, धन्यवाद दिनमा प्रशस्त हुँदै जाऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै जाऊ। तिमीहरूलाई शिक्षा, वचनको शिक्षा दिए बमोजिम, सुन्नुहोस् है, तिमीहरूलाई वचनको शिक्षा दिए बमोजिम तिमीहरू के भनेछ भन्दाखेरि, तिमीलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका हौ। हालेलुया, हालेलुया, हालेलुया। निर्माण भएका र विश्वासमा दरिलो बन। यहाँ एउटा शब्द एकदमै राम्रो शब्द छ, हेर्नुहोस् है, एकदमै राम्रो शब्द छ। एडिन देवालले पनि यसमै गीत बनाउनु भएको छ, वचनमा जरा गाडेका हौ। वचनमा येशू ख्रीष्टमा जरा गाडिएका हौ। जरा गाडिएको, तिमीले कसरी येशूलाई ग्रहण गरेको छौ त्यस्तै जीवन बिताऊ, त्यस्तै जीवन बिताऊ। र तिमीले के गर, तिमीहरूको जीवन चाहिँ येशू ख्रीष्टमा जरा गाडिएको हुनुपर्छ। आमेन, हालेलुया, हालेलुया। झारपातको नि जरा गाडिएको हुँदैन, थाहा तपाईँलाई? झारपातको नि जरा गाडिएको हुँदैन, फुत्त तान्यो भने फुत्तै आउँछ। सुन्नुहोस् है, झारपातको जरा गाडिएको हुँदैन, फुत्तै तान्दाखेरि फुत्तै आउने हुन्छ। हावाले पनि त्यो जरा नभएकोलाई उडाउन सक्छ। पानी पर्यो भने नि त्यो माटोमा त्यो जरा नगाडिएकोहरू नि बेसमारी पानी पर्यो भने त्यो झारपात सबै कता कता बगाइरहेको हुन्छ। यहाँ परमेश्वरको वचनले हामीलाई सुरुमा के भन्दैछ भने, तिमीहरूले येशूलाई कसरी ग्रहण गरेका छौ त्यस्तै जीवनलाई जिउनु। तिमीहरूको जीवन नि येशू ख्रीष्टमा जरा गाडिएको हुनुपर्छ। अनि आफैले आफैलाई भन्न सक्नुपर्छ कि म झारपात होइन, म चाहिँ येशू ख्रीष्टमा जरा गाडिएको व्यक्ति हो।
Amen.
हालेलुया, हालेलुया।
Amen.
तपाईँ आफैले आफैलाई विश्वास गर्नुहोस्, म येशूमा जरा गाडिएको मान्छे हो कि म जरा नगाडिएको मान्छे हो? म येशूलाई ग्रहण गरेपछि म मेरो जीवन कस्तो प्रकारले जिउँदैछु, त्यो तपाईँको जरा गाडिएको कि जरा नगाडिएको ठ्याक्कै देखिन्छ। सुन्नुहोस् मेरा प्रियहरू, यहाँ एउटा यस्तो शक्तिशाली कुरा छ, हाम्रो जीवनलाई हामीले येशू ख्रीष्टमा जरा गाडिएको हुनुपर्छ। ग्रहण, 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 आफूले आफूलाई निर्माण गर्दै विश्वासमा बलियो बनाउनु पर्ने हुन्छ, बलियो बनाउनु पर्ने। परमेश्वरले माथिबाट हेर्नु नि, सातवटा चर्चहरूलाई के भन्नुभयो थाहा छ? एउटा चर्चलाई के भन्नुभयो भने, तिमीहरूसँग जति शक्ति छ नि तिमीहरूले त्यति मात्रै गर्न सक्छ अरे के। तिमीहरूसँग जति शक्ति छ त्यति मात्रै गर्न सक्छ, तर तिमीहरूको काम भनेको नि तिमीहरूको शक्तिलाई, तिमीहरूको सामर्थ्यलाई तिमीहरूले दिन प्रतिदिन बढाउँदै लैजानुपर्छ। हालेलुया, हालेलुया, हालेलुया।
Amen. Amen. Amen.
त्यही कारणले गर्दाखेरि म तपाईँलाई यो वचन आफ्नो जीवनमा घोषणा गर्नको लागि म तपाईँलाई भन्दैछु मेरा प्रियहरू, दाजुभाइ अनि दिदीबहिनीहरू, आमाहरू, तपाईँको जीवनमा वचनमा जरा गाडिएको, मैले ख्रीष्टलाई ग्रहण गरेँ, ग्रहण भनेको चाहिँ स्वीकार गर्नु, स्वागत गर्नु मात्रै नभइकन अब मैले येशू ख्रीष्टलाई मेरो जीवनमा चाहिँ लगाएर हिँड्नु हो। अब म बोल्दिनँ, अब म हेर्दिनँ, अब म सुन्दिनँ, अब मेरो आचरण, मेरो जीवन भनेको चाहिँ ख्रीष्टमा जरा गाडिएको, म मर्नु अनि उहाँ चाहिँ बाँच्नु, उहाँ चाहिँ जीवित रहनु। हालेलुया।
Amen.
अनि जब तपाईँ त्यो हुनुहुन्छ नि, अनि तब तपाईँको जीवन चाहिँ विश्वासमा दरिलो हुन्छ। विश्वासमा दरिलो। आफूले आफूलाई आफ्नो जीवनमा तपाईँले झाँकेर हेर्नुहोस्, निहालेर हेर्नुहोस्, खोजेर हेर्नुहोस्, म येशू ख्रीष्टमा जरा गाडिएको मान्छे हो कि म येशू ख्रीष्टमा जरा नगाडिएको मान्छे हो? जसको जीवनमा जरा गाडिएको छैन त्यसलाई हावाले उडाएर पनि लैजान्छ मेरा प्रियहरू।
त्यसलाई जस्तो सुकै समस्या आए पनि उडाएर लैजान्छ। त्यो जरा नगाडिएसम्म उसले भन्छ होला, म जरा गाडिएको, म मण्डली आएको छु, म प्रार्थना गर्छु, मैले वचन पढेको छु, म सङ्गति आएको छु हो भनेर भन्छ। तर त्यही बेला देखिन्छ कि उसको जीवनमा ऊ येशू ख्रिस्टमा जरा गाडिएको छ कि छैन भनेर त्यो समस्या परेको बेलामा देखिन्छ। आज म तपाईँलाई भन्न चाहन्छु कि हाम्रो आफ्नो व्यक्तिगत जीवनलाई नै हामीले येशू ख्रिस्टमा जरा गाडौँ। येशू ख्रिस्टमा तपाईँले जरा गाड्नुहोस्। जरा आफैले आफैलाई, हामी झारपात होइन, हामी नर्मल मान्छे होइन। हामीले दिन प्रतिदिन हाम्रो जीवनमा हामीले ख्रिस्टमा जरा गाड्यो भने नि तपाईँले ख्रिस्टको आँखाले सबै कुरा देख्न सक्नुहुन्छ। तपाईँको जीवनमा अहिले यति साह्रो समस्या, यति साह्रो कठिनाइ, यति साह्रो नराम्रो आफ्नो बलमा दौडिरहनु भएको छ नि। होइन, वचन सुन्नेहरूलाई पनि थाहा हुन्छ कि म जरा गाडिएर म दौडिरहेको छु, म मेरो बलमा दौडिरहेको छु। जब म जरा गाड्छु, मैले परमेश्वरलाई आदर गर्न सिक्छु। मलाई कसैले सिकाउनु पर्दैन। जब मेरो येशू ख्रिस्टमा जरा गाडिन्छ नि, म मात्रै बाँच्दिनँ, मैले अर्कोलाई पनि बचाइरहेको हुन्छु।
आमेन।
त्यही कारणले गर्दा मेरा प्रियहरू, मेरा आमाहरू, तपाईँ आफूले आफूलाई ख्रिस्टमा जरा गाड्ने व्यक्ति बनाउनुहोस्। तपाईँले बुझ्नुहुन्न होला, तपाईँले पढ्न आउँदैन होला, तपाईँ कतिलाई पढ्न आउँदैन होला, तर तपाईँले आजको दिनमा चाहिँ परमेश्वरमा तपाईँले प्रार्थना गर्नुपर्छ कि प्रभु मेरो जीवनमा आजदेखि म चाहिँ येशू ख्रिस्टमा जरा गाडिएको व्यक्ति बन्न सकौँ। जरा गाडिएको व्यक्तिलाई चाहिँ मान्छेले चिन्छ, चिन्छ मेरा प्रिय, चिन्छ जरा गाडिएको व्यक्तिहरूलाई। यो मान्छेको जीवनमा जरा गाडिएको छ कि छैन, यो मान्छेको जीवनमा कस्तो छ, सबै कुरा चिन्छ मेरा प्रियहरू। त्यही कारणले आजको दिनमा तपाईँहरू केही समय हामी एक मिनट हामी घोडा चेकौँ र प्रभुसँग हामी प्रार्थना गरौँ। एउटै प्रार्थना गर्नुहोस्। यो समय तपाईँको समस्याको लागि प्रार्थना नगर्नुहोस् मेरा प्रिय। तपाईँ के गर्दै हुनुहुन्छ त्यसको लागि पनि प्रार्थना नगर्नुहोस्। एउटै कुराको लागि प्रार्थना गर्नुहोस् कि प्रभु म तपाईँसँग जरा गाडिएको व्यक्ति बन्न सकौँ, म परमेश्वरमा जरा गाडिएको व्यक्ति बन्न सकौँ, मैले तपाईँलाई छोड्न नपरोस्, मेरो आचरणहरूलाई तपाईँले परिवर्तन गर्नुहोस्। आज म तपाईँको वचनमा चुर्लुम्म डुब्ने व्यक्ति तपाईँले मलाई बनाउनुहोस्। तपाईँ प्रार्थना गर्नुहोस्। तपाईँको जीवनहरू वचनलाई आदर गर्ने व्यक्ति बन्नुपर्छ, वचनलाई उचाल्ने व्यक्ति बन्नुपर्छ मेरा प्रियहरू। तपाईँ आफ्नो जीवनलाई हेर्नुहोस्, ख्रिस्ट तपाईँभित्र कति हुनुहुन्छ भनेर तपाईँले आफैले आफूलाई झाँक्नुहोस्। तपाईँभित्र ख्रिस्ट कतिको छ, तपाईँको घरमा ख्रिस्ट कतिको हुनुहुन्छ, तपाईँले ख्रिस्टलाई कतिको स्वागत गर्दै हुनुहुन्छ, तपाईँको काममा, तपाईँको कमाइमा तपाईँले ख्रिस्टलाई कसरी उचाल्दै हुनुहुन्छ, आफ्नो आफ्नो जीवनमा तपाईँले भन्नुहोस् कि म येशू ख्रिस्टसँग जरा गाडेको व्यक्ति बन्न सकौँ।
कलस्सीमा 2:6 अनुसार वचनलाई परमेश्वरलाई घोषणा गर्छु प्रभु। कलस्सीमा 2:6 अनुसार वचनलाई घोषणा गर्छु। कलस्सीमा 2:6 अनुसार वचनलाई
प्रभु, जाइन्टमा मण्डली चाहिँ ख्रिस्टमा जरा गाडेको मण्डली बन्नुपर्छ। परमेश्वर, यो मण्डलीलाई तपाईँले तपाईँको जराभित्र येशू ख्रिस्टको त्यो गहिराइमा तपाईँले चुर्लुम्म डुबाउनुहोस्। यस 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 पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ यो समयमा। बुबा, मैले होइन तर तपाईँ आफैले गरिदिनुहोस्। तपाईँका छोराछोरी भोको भएर तृष्णा लिएर तपाईँको वचनलाई खान आउनु भएको छ प्रभु। तपाईँको वचन खान योग्य बनाउनुहोस्। यो वचनलाई उहाँको जीवनमा फल फल्नुपर्छ। 20 गुणा, 60 गुणा, 100 गुणा उहाँले फल फलाउनको निम्ति प्रभु तपाईँले कार्य गर्नुभएको होस्। Yes, yes Lord, yes Lord, yes प्रभु, यस पवित्र आत्मा, तपाईँले यो भित्र तपाईँको हलचल गराउनु भएको होस्। पवित्र आत्मा, तपाईँले स्वर्गलाई खोल्नु भएको होस्। आज प्रभु हामी भत्केर अनि बिग्रेर हामी आएका छौँ। प्रभु, हाम्रो जीवनमा यति साह्रो अचेलीपनाहरू छ, हामी तपाईँको वचनलाई ठाउँ दिने मान्छे पनि बनेका छैनौँ, तपाईँको वचनलाई आदर गर्ने व्यक्ति पनि बनेका छैनौँ, तपाईँको समयको पाबन्दीमा चल्ने मान्छे पनि हामी बनेका छैनौँ। प्रभु, हामी तपाईँको वचनलाई हामी उचाल्छौँ यो समय। प्रभु, एक एकजनाको जीवनमा तपाईँको सामर्थ्यहरू खोलिएको होस् प्रभु, तपाईँको शक्तिहरू खोलिएको होस्। पवित्र आत्मा, आज वचन राख्नको निम्ति त्यो भाँडाहरू तयारी होस् प्रभु, त्यो भाँडाहरू तयारी होस्। अनि म तपाईँलाई उचाल्छु अनि म तपाईँलाई प्रार्थना पनि गर्छु प्रभु, यो वचन हरेक मानिसको जीवनमा 20 गुणा, 60 गुणा, 100 गुणा फलवन्त होस्। यदि अन्धकारको शक्तिले यो भित्र चहलपहल गर्छ, मानिसको शरीरभित्र, सम्बन्धहरूभित्र, आँखाहरूभित्र चहलपहल गर्छ भने नासरत येशू ख्रीष्टको नाउँमा यो ठाउँलाई छोडेर जा, हरेक मानिसहरूको जीवनमा निस्केर जा। प्रभु, तपाईँले यो भित्र चहलपहल गर्नुहोस्, यो भित्र तपाईँले चहलपहल गर्नुहोस्। हामी येशू ख्रीष्टमा जरा गाडिएका मान्छेहरूमा निर्माण बन्न सकौँ, विश्वासमा दरिला भएका मान्छेहरूमा हामी निर्माण गर्न सकौँ। वा प्रभु, तपाईँलाई धन्यवाद। यो भित्र अब मैले होइन, तपाईँ आफै म भित्र भएर शब्दहरूलाई तपाईँले चलाउनुहोस् र हरेक मान्छेको जीवनमा तपाईँ परमेश्वरको वचनको जराहरू तपाईँले गाड्नुहोस्, ताकि हामी तपाईँको प्रकाशमा आउन सकौँ। धन्यवाद सबै कुरालाई येशू प्रभुको नाउँमा, आमेन। हामी पवित्र आत्मालाई ताली बजाएर धन्यवाद दिनेछौँ यो समय। आउनुहोस्, हामी रुथको पुस्तकलाई हेर्नेछौँ। रुथको पुस्तक अस्ति मैले बुधबार प्रचार गरेको थिएँ, त्यसमा थुप्रै कुराहरू छ अनि यो समय चाहिँ म अलिकति गहिराइमा प्रचार गर्नेवाला छु। म विशेष गरेर आजको दिनमा प्रचारभन्दा पनि म तपाईँलाई पढाउने प्रयास गर्छु। त्यही कारणले गर्दाखेरि हामी अलि चाँडै पनि जानुपर्छ होला सायद। रुथको पुस्तक एक अध्यायलाई म तपाईँको बिचमा अध्ययन गर्नेछु। यसमा यसो लेखिएको छ, यदि कसैले भेट्नु भएन भने उहाँलाई तपाईँले सहायता पुर्याइदिनुहोस्। यदि तपाईँको आफ्नो आत्मिक जीवनलाई तपाईँ बलियो बनाउनु छ भने तपाईँ नोट पनि गर्न सक्नुहुन्छ। रुथको पुस्तक पहिलो अध्याय, यहाँ माथि हेडलाइनमा लेखिएको छ नाओमी र रुथ। अनि म यहाँको लागि पढिदिनेछु। अहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो। अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नो पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसहरूको नाउँ एलिमेलेक थियो, तिनको पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूको नाउँ महलोन र किलियोन थियो। तिनीहरू यहुदाको बेथलेहेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गएर त्यहीँ बस्न लागे। नाओमीको पति एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरूलाई विवाह गरे। एउटाको नाउँ ओर्पा र अर्कोको नाउँ चाहिँ रुथ थियो। तिनी त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किलियोन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोरा र आफ्ना पतिबाट पनि बिछोड भइन्। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। तब नाओमीले आफ्ना दुई बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफ्नो माइती घर फर्क, जसरी तिमीहरूले ती मरिसकेकाहरू र म प्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्। अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्नो आफ्नो भविष्यका पतिको घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाको छोडिकन रोए। त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँग जानेछौँ। तर नाओमीले भनिन्, हे मेरा छोरीहरू हो, फर्क, तिमी किन मसँग आउने? के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? फर्क मेरो छोरी हो, जाऊ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेको छु। नानी पाउन अझै आशा भए र मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू फर्कन्छौ र के तिमीहरू विवाह नगरी बस्छौ? होइन होइन मेरो छोरी हो, तिमीहरू मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। अब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्नो मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसँग टाँसिरहिन्। तब नाओमीले भनिन्, हेर त, तिम्रो बहिनी त आफ्नो मानिस र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ। रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिस हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनिनन्। अनि ती दुवैजना हिँडेर बेथलेहेममा आइपुगे। जब तिनीहरू बेथलेहेममा आइपुगे तब जम्मै सहर हलचल मचियो। आइमाईहरूले भन्न लागे, के यिनी नाओमी नै हुन्? तिनले भनिन्, मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमान परमेश्वरले मेरो जीवन तितो बनाइदिनु भएको छ। म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ। सर्वशक्तिमानले म माथि विपत्ति ल्याउनु भएको छ। यसरी नाओमीको बुहारी मोआबी रुथ तिनीसँग मोआब देशमा आइन्। तिनीहरू बेथलेहेममा आइपुग्दा जौको कटनी हुँदै थियो। आमेन, हालेलुया। म विश्वास गर्छु तपाईँले यो पढ्दा पढ्दा पनि बुझिसक्नु भएको छ भनेर। अनि पहिलो अध्यायमा के छ भन्दाखेरि नाओमी अनि रुथको विषयमा लेखेको छ। अनि दोस्रो अध्यायमा के छ भन्दाखेरि शिलाबाला खोज्न गएकी भनेर त्यहाँ लेखिएको छ है। 2 पदमा चाहिँ रुथ। अनि 3 पदमा के छ भन्दाखेरि 3 अध्यायमा चाहिँ बोअजको अनुरोध भनेर लेखिएको छ। अनि 4 अध्यायमा बोअज र रुथको विवाह भनेर लेखिएको छ यो पदहरूमा है। अनि यो जम्मा जम्मी 4जना परिवारको एउटा सदस्यको घटना हो। यो घटना साह्रो सत्य छ। यो घटना एकदमै महत्त्वपूर्ण छ। यो घटनाले एउटा यस्तो कुरालाई देखाउँछ कि हाम्रो जीवनमा धेरैचोटि हामी अरू अरूलाई दोष लगाइरहेको हुन्छौँ, तर आज यो पदहरू पढ्दाखेरि चाहिँ घटनाको विशेष के कुरा रहेछ अनि परमेश्वरलाई हामीले कसरी बुझ्न सक्दै रहेछौँ। परमेश्वरलाई बुझ्ने मान्छेले अनि आफ्नो जीवनलाई पनि बुझ्छ। हालेलुया, हालेलुया। यो परिवारमा 4जना सदस्य छन्। पछि बसाइँ सराई गरिसकेपछि दुईटा छोरोको विवाह चाहिँ मोआब देशको स्त्रीहरूसँग गरिदिन्छ। सुन्नुहोस् है। अनि परिवारमा 6जना हुन्छ। अनि यहाँ उसको नोआमी छ। अनि नोआमीको श्रीमान, उसको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ एलिमेलेक भनेर भनेको छ है। एलिमेलेक भनेको नामको अर्थ चाहिँ के हो भन्दाखेरि मेरो परमेश्वर राजा हुनुहुन्छ। सुन्नुहोस् है, एलिमेलेकको नामको अर्थ हिब्रूमा चाहिँ के भन्दाखेरि मेरो परमेश्वर राजा हुनुहुन्छ। अनि श्रीमती नाओमीको नाम चाहिँ के हो भन्दा नाओमी नै छ। अनि नाओमीको नामको अर्थ चाहिँ के हो भन्दाखेरि रमाइलो, खुसी, आनन्द अनि सुखी। हेर्नुहोस् है, सुखी, कहिले दुःख नपर्ने उसको नामको अर्थ। अनि जेठो छोरा महलोन भन्छ। हेर्नुहोस् है, महलोनको नामको अर्थ हिब्रूमा चाहिँ बिरामी, अस्वास्थ्य, अल्प आयुमा मृत्यु, महलोनको अर्थ चाहिँ। अनि कान्छा छोरा क्लियोन, अनि क्लियोनको नामको अर्थ हिब्रूमा के हो भन्दाखेरि उसको नामको अर्थ नै खिएर जाने, नष्ट भएर जाने, पूर्ण रूपमा सकिने, हेर्नुहोस् है, अनि जेठी बुहारीको नाम चाहिँ के हुन्छ भने ओर्पा। अनि ओर्पाको नामको अर्थ चाहिँ के हुन्छ भने गर्दन भनेर भन्छ। हेर्नुहोस् है, गर्दन, किनकि आफ्नो सासूलाई उसले के गर्यो, गर्दन, आफ्नो पिठ्युलाई फर्काएर ऊ गयो आफ्नो ठाउँमा। नामको अर्थ, ओर्पाको नामको अर्थ गर्दन अथवा पिठ्यु फर्काएर हिँडेको है। अनि कान्छी बुहारीको नाम चाहिँ रुथ। रुथको पुस्तक, रुथकै आउँछ यो। रुथको पुस्तकमा रुथको नामको अर्थ चाहिँ के भन्दा नि साथी, सङ्गी, नजिक अनि घनिष्ठ भनेर भन्छ। अब म तपाईँलाई यहाँ भन्न चाहन्छु, सुन्नुहोस् है, मैले तपाईँलाई 5-6 हप्तासम्म दिदी बहिनीको विषयमा पढाउँदै थिएँ अनि अकस्मात यो पनि दिदी बहिनीकै विषयमा छ। हालेलुया, दिदी बहिनीको विषयमा छ। यो पुस्तकलाई हेर्नु पर्दाखेरि तपाईँ सबैजनाले बाइबल भने यो पुस्तकलाई हेर्नु पर्दाखेरि अब हाम्रो परिवारलाई चिन्ने भने कसले चिन्छ थाहा छ? बाउको अनुसार चिन्छ। सुन्नुहोस् है, बाउ भएपछि परिवारलाई चिन्ने हो, यसको छोरा यो, यसको श्रीमती यो, यसको श्रीमती यो भनेर चिन्छ। तर रुथको पुस्तकमा बाउलाई भन्दा पनि नाओमीलाई बढी चिन्दैछ। सुन्नुहोस् है मेरा प्रियहरू, बाउलाई भन्दा पनि नाओमीलाई बढी चिन्दैछ। अनि नाओमीलाई किन यस्तो चिनेको होला? किन नाओमीको अर्थ अनि रुथलाई, नाओमी 1-2 अध्यायमा नाओमीलाई चलाउँदै हुनुहुन्छ, त्यसपछि 3-4 मा रुथलाई चलाउँदै हुनुहुन्छ। सुरुदेखि अन्तिमसम्म स्त्रीहरूलाई पुरा मजाले उचाल्दैछ। अरू अरू पदहरूमा तपाईँले राम्रोसँग हेर्नुभयो भने पुरुष, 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 योद्धा, न्यायकर्ता, विभिन्न थरीको कुराहरू देख्न सक्नुहुँदैन। यो पदमा आइपुग्दाखेरि स्त्रीलाई एकदमै उचालेको छ, एकदमै उचालेको छ मेरा प्रियहरू, एकदमै उचालेको छ। यो ठाउँमा नाओमी, रुथ अनि ओर्पा, उसको मान्छेहरू आउँदै गर्दाखेरि नि यहाँ मैले परमेश्वरलाई प्रार्थना गर्दै गर्दाखेरि यो पदमा स्त्रीलाई बढी उचालेको उचालै छ। स्त्रीलाई परमेश्वरले नाम दिनुभएको छ, स्त्रीमाथि परमेश्वरको ठुलो योजनालाई राख्नु भएको छ। प्रभु किन यो स्त्रीलाई चलाइरहेको? तपाईँले त सुरुदेखि नै तपाईँले हेर्ने हो भने आदमलाई त छलेको होइन, पहिला सुरुमा त हब्बालाई छल्न आएको, आदम छलमा परेको होइन, हब्बा छलमा परेको। तर यो ठाउँमा आउँदै गर्दाखेरि तपाईँले स्त्रीलाई, महिलालाई किन चलाउँदै हुनुहुन्छ? यो नाओमी भन्ने मान्छे नि बेथलेहेममा चाहिँ यसको प्रवास, बेथलेहेममा जन्मे, बेथलेहेमको मान्छेहरू यस्तो राम्रो मान्छेहरू। सुन्नुहोस् है, यो घटना कहाँ घटिरहेछ भन्दाखेरि बेथलेहेममा यो घटना घट्दैछ। अनि बेथलेहेमका मानिसहरू यस्तो परमेश्वरलाई यति उचाल्ने, यति आदर गर्ने, परमेश्वर भनेपछि नि उनीहरूले आफ्नो जीवन सबै कुरा परमेश्वरमा उनीहरूले लगाउने। उनीहरूले के कुरालाई जानेको थियो भन्दाखेरि नि हाम्रो परमेश्वर भनेको नि जीवित परमेश्वर हो, जीवित परमेश्वर। सुरुदेखि अन्तिमसम्म तपाईँले हेर्दै गर्नुहोस्, यहाँ स्त्री नाओमी, रुथ, नाओमी, रुथ, ओर्पा, खालि स्त्रीलाई मात्रै चलाएको छ। उनीहरू परमेश्वरमा प्रार्थना गर्ने मानिसहरू थिए, उनीहरू परमेश्वरमा उपवास बस्ने मानिसहरू थिए, उनीहरू मण्डलीमा काम गर्ने मानिसहरू थिए। उनीहरू परमेश्वर भनेपछि आफ्नो जीवन नै पुरै ल्याएर चढाउने मानिसहरू थिए। मेरा प्रियहरू, मैले तपाईँलाई भन्दैछु कि 6 हप्तासम्म मैले तपाईँलाई स्त्रीको विषयमा सुनाएँ, महिलाहरूको विषयमा सुनाएँ, तपाईँलाई मैले भने तपाईँ के गर्दै हुनुहुन्छ? के तपाईँ आफ्नो घरमा मण्डली, तपाईँले आफ्नो सङ्गतिलाई सुचारू गर्नुभएको छ? के तपाईँले आफ्नो वेदीलाई बसालेर प्रार्थना गर्दै हुनुहुन्छ? यहाँ परमेश्वरले चलाउने एउटा ठुलो योजनालाई निर्माण गर्दै हुनुहुन्छ। सुन्नुहोस् है, मैले भन्दैछु, तपाईँका श्रीमानहरू कमजोर किन बनेको तपाईँलाई थाहा छ? तपाईँले प्रार्थना नगरेको कारणले गर्दाखेरि हो। हाम्रो भविष्यहरू किन असल नभएको? तपाईँले याद गर्नुहोस्, तपाईँको छोरा छोरीहरू किन भत्ताभुङ्ग भएर एक युनिटी किन छैन? तपाईँको जीवनमा कतिको प्रार्थना छ? जो मान्छेको जीवनमा प्रार्थना छैन त्यो मान्छेको जीवनमा समस्याको भारी छ।
जो मान्छेको जीवनमा परमेश्वरप्रति आदर गर्दैन नि, अरूले पनि तपाईँलाई आदर गर्दैन। तपाईँ परमेश्वरमा असल हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले असल मानिसहरू ल्याएर दिनुहुन्छ, असल व्यक्तिहरू ल्याएर खडा गर्नुहुन्छ। तपाईँ परमेश्वरको कामलाई कसरी गर्दै हुनुहुन्छ मेरा प्रियहरू? यो ठाउँमा न्यायकर्ताको समयमा पुरा लडाइँ अनि झगडाहरू हुँदै थियो अनि अनिकाल पर्यो। अकस्मात मेरा प्रियहरू, परमेश्वरको घर, यहाँ बेथलेहेम भनेको छ। बेथलेहेम भनेको के हो भन्दाखेरि हाउस अफ ब्रेड भन्छ। बेत भनेको चाहिँ रोटी हो। हेर्नुहोस् है, बेत भनेको रोटी हुन्छ। बेत भनेको घर अनि लेहेम भनेको चाहिँ रोटी हो। बेत भनेको घर, लेहेम भनेको रोटी हो। यो चाहिँ हिब्रू भाषामा। अनि नाओमी त्यो ठाउँमा परमेश्वरको आराधना गर्ने ठाउँमा बेथलेहेममा परमेश्वरको घरमा बसेको मानिस नि, सुन्नुहोस् है, एकैचोटि के भने अनिकाल पर्यो मेरा प्रियहरू, अनिकाल पर्यो। घरमा खाने सामान छैन, पैसा छैन, खनजोत गर्ने ठाउँ छैन, पानी परेन, भविष्यमाथि चढ्दै चढेन मेरा प्रियहरू। परमेश्वरले आशिष दिनुभएको थियो, परमेश्वरले चलाउँदै हुनुहुन्थ्यो, तर एउटा ठाउँमा आएर चाहिँ के भन्दै अड्डियो, माथि जानै सकेन। यस्तो साह्रो अनिकाल पर्यो नि। अनि अनिकाल पर्दै बेला उसको दिमागमा के आउँदैछ भने, के आउँदैछ भन्दाखेरि अब म बसाइ सर्छु, अब म बसाइ सर्छु। परमेश्वरको घरलाई छोडेर उसले के भन्दैछ भन्दाखेरि म अब बसाइ सर्छु, परमेश्वरको कुराबाट म अब टाढिएर नि म अब बसाइ सर्छु। उसले के भन्छ, म परमेश्वरको कुराहरूबाट अलग्गिएर नि म अब मेरै बलले, मेरै शक्तिले, मेरै धनले म कुरा गर्छु, उसले सोच्दैछ, विचार गर्दैछ। मेरा प्रियहरू सुन्नुहोस्, बेथलेहेममा अनिकाल पर्यो, बेथलेहेममा यस्तो उलट पुलट भयो। सुन्नुहोस् है, उलट पुलट भयो, यति नराम्रो भयो बेथलेहेममा। उनीहरू अब धेरै मानिसहरूको बिचमा एकदमै गाह्रो पर्यो, उनीहरूलाई धेरै गाह्रो पर्यो। यहाँ गाह्रो हुनुको पछाडि के चाहिँ कारण होला? परमेश्वरको घरमा बस्दैछ, प्रार्थना गर्दैछ, परमेश्वरलाई उचाल्दैछ। सुन्नुहोस् है मेरा प्रियहरू, सुन्नुहोस्, परमेश्वरको घरमा बस्दैछ, आराधना गर्दैछ, वेदीमा प्रार्थनाहरू गर्दैछ, तर यो मान्छेको जीवनमा अकस्मात यो ठाउँहरूमा गाह्रो पर्न थाल्यो। गाह्रो भयो मान्छेहरूलाई। परमेश्वरसँगै हुनुहुन्छ, सुन्नुहोस् है मेरा, परमेश्वरसँगै हुनुहुन्छ, प्रार्थना हुँदैछ, उपवास हुँदैछ, तैपनि नाओमीदेखि लिएर त्यो ठाउँमा यहूदाको बेथलेहेममा साह्रो अनिकाल पर्यो। परमेश्वर, हामी धेरैजना सोच्छौँ कि परमेश्वर भएको ठाउँमा त केही पनि हुँदैन नि, परमेश्वर यदि हामीसँग हुनुभएको भए त हामीलाई सहायता गर्नुहुन्थ्यो होला नि। परमेश्वरलाई हामी यति साह्रो प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दा गर्दाखेरि नि मान्छे निको नभइरहेको ठाउँ, किन मेरो जीवनमा म यत्रो साह्रो भिसाको लागि प्रार्थना गर्छु, भिसा लाग्दैन, मेरो परिवार असल हुँदैन, परमेश्वर हुँदा हुँदै पनि त्यो ठाउँमा किन चाहिँ अनिकाल आयो होला मेरा प्रियहरू? हाम्रो जीवनमा सोचेर हेर्नुहोस् मेरा प्रियहरू, म तपाईँलाई एउटा गहिरो कुरा बताउँछु। रुथको पुस्तकमा नि 1 अध्यायदेखि लिएर 4 अध्यायमा शैतान कहीँ पनि पाउनुहुन्न तपाईँले, दुष्टलाई कहीँ पनि तपाईँले देख्न पाउनुहुन्न, छैन, छैन। यहाँ राम्रोसँग पढ्नुहोस्, छैन। देख्ने गरेर शैतानले कहीँ पनि काम गरेको छैन, यहाँ देख्ने गरेर कहीँ पनि काम गरेको छैन। एउटा कुरा तपाईँले हेर्नुहोस्, यो ठाउँमा के हुँदैछ थाहा छ? यो ठाउँमा परमेश्वरले न्याय प्रकट गर्दै हुनुहुन्छ, न्याय प्रकट गर्दै हुनुहुन्छ, न्याय प्रकट गर्दै हुनुहुन्छ। धेरैचोटि हामीले दोष लाउने भनेको शैतानलाई, धेरैचोटि हामीले दोष लाउने भनेको मानिसलाई, धेरैचोटि दोष लाउने भनेको थुप्रो कुराहरूलाई दोष लाउँछ। तर तपाईँलाई थाहा छ, यो भित्र परमेश्वरको न्याय प्रकट हुँदैछ। परमेश्वरको न्याय, परमेश्वरको न्याय प्रकट हुँदैछ मेरा प्रिय। किन परमेश्वरको न्याय प्रकट भएको तपाईँलाई थाहा छ? मजाले अध्ययन गर्नुहोस् त, न्याय किन प्रकट भएको नि? हाम्रो व्यवहारमाथि, हाम्रो व्यवहार असल नभएको कारणले गर्दाखेरि। हेर्नुहोस्, नाओमीको व्यवहार, यो परिवार त्यहाँ बेथलेममा बस्ने, यहूदाको बेथलेममा बस्ने मानिसहरूको व्यवहार परमेश्वरप्रति असल नभएको कारणले गर्दाखेरि परमेश्वरले के ल्याउँदै हुनुहुन्छ भन्दाखेरि न्यायलाई प्रकट गर्दै हुनुहुन्छ। न्यायलाई हामी परमेश्वर परमेश्वर भन्छौँ, तर परमेश्वर कस्तो हुनुहुन्छ? हामी प्रार्थना, सङ्गति, सेवा भन्दैछौँ, अनि हाम्रो जीवन परमेश्वरमा हामीले कसरी अर्पण गर्दैछौँ? मेरा प्रियहरू, तपाईँ कतिजनाले मुखबाट थुप्रो कुरा प्रतिज्ञा गर्नुभएको छ, के तपाईँले आफ्नो प्रतिज्ञालाई पुरा गर्दै हुनुहुन्छ? यो मेरो वचनको भाग होइन, तर पवित्र आत्माले देखाउनु भएको भाग हो। मेरा प्रियहरू, आफ्नो जीवनलाई हेर्नुहोस्। यहाँ नाओमीले के भन्दैछ भन्दाखेरि, अनिकाल पर्यो, केही समयको लागि अब हामी जाउँ, राम्रो ठाउँमा जाउँ, आशिषको देशमा जाउँ, हामी केही कुराहरू गरौँ उसले भन्दैछ। हेर्नुहोस् है, यो सबै न्यायकर्ताहरूको समयमा भएको घटना हो यहूदाको बेथलेममा। अनि यहूदाको बेथलेहेम मध्यपूर्व मिडल इस्टमा पर्छ। यसको अवस्थित बेथलेममा चाहिँ ऐतिहासिक कुरा अनि धार्मिक कुराहरू निकै यस्तो महत्त्वपूर्ण सहरहरू छ त्यस ठाउँमा। हेर्नुहोस् है, अनि यो यहूदाको बेथलेहेम भन्ने चाहिँ कहाँ पर्दो रहेछ भन्दा, यसको क्षेत्र चाहिँ कहाँ रहेछ भन्दाखेरि यो प्यालेस्टाइनको वेस्ट ब्याङ्क भन्ने क्षेत्रमा पर्दो रहेछ। यो चाहिँ इजरायलबाट करिब करिब 10 किलोमिटर दक्षिणतिर पर्छ। सुन्नुहोस् है, दक्षिणतिर पर्दो रहेछ। अनि यो सबै तपाईँले हेर्नुहोस्, त्यो ठाउँमा बेथलेममा के हुँदो रहेछ भन्दाखेरि बेथलेहेम चाहिँ ढुङ्गा अनि माटोले बनेको घर रहेछ त्यो ठाउँमा। सुन्नुहोस् है, एकदमै शान्ति। अनि त्यो ठाउँमा भेडा गोठाला हुने, भेडाहरू चराउन थुप्रो मान्छेहरू हुँदो रहेछ। अनि त्यसपछि सबै मान्छेको पेसा के रहेछ भन्दा खेतीपाती गर्ने पेसा। हेर्नुहोस्, खेतीपाती गर्ने पेसा बेथलेममा खेतीपाती गर्ने, एकदमै राम्रो सुन्दर पानी, हरियो वनस्पतिदेखि लिएर जे गरे पनि एकदमै आशिषित हुने ठाउँ यहूदाको बेथलेहेम भन्छ यसलाई चाहिँ। अनि यहाँको मानिसहरूले के गर्दो रहेछन् भन्दाखेरि चाहिँ यहाँको मानिसहरूले अतिथिलाई चाहिँ, पाहुनालाई चाहिँ एकदमै सम्मान गर्ने, पाहुनालाई चाहिँ एकदमै इज्जत गर्ने। अनि आउनुहोस्, मेरो घरमा आउनुहोस्, म तपाईँलाई चाहिँ सेवा गर्छु, म तपाईँलाई के चाहिन्छ तपाईँलाई म त्यो कुराहरू पनि तपाईँलाई प्रदान गर्छु, आउनुहोस् मेरो घरमा। बेथलेहेम, म भन्दैछु तपाईँलाई, बेथलेहेम रोटीको घर जहाँ परमेश्वरको उपस्थिति छ। सुन्नुहोस् है, अनि यो बेथलेहेम चाहिँ दुईवटा रहेछ। सुन्नुहोस् है, दुईवटा। एउटा चाहिँ के छ भन्दाखेरि यहूदाको बेथलेहेम भनेर भन्दो रहेछ। यो हामीलाई बाइबल स्टडी गर्दाखेरि धेरै हामीलाई सजिलो हुन्छ। एउटा चाहिँ यहूदाको बेथलेहेम भन्छ, अर्को चाहिँ जबलुनको बेथलेहेम भनेर भन्दो रहेछ। सुन्नुहोस् है, यो यहूदाको बेथलेहेम चाहिँ कस्तो रहेछ भन्दाखेरि एकदमै प्रसिद्ध ऐतिहासिक मन्दिरहरू भएको ठाउँ रहेछ। अनि यो ठाउँमा चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ यरूशलेमबाट 10 किलोमिटर दक्षिणमा यहूदाको बेथलेहेम पर्छ। अनि रुथ र बोअजको विवाह भएको नि यही यहूदाको त्यो बेथलेममा भएको। सुन्नुहोस् है, यहूदाको बेथलेहेम भएको। अनि यही यहूदाको बेथलेममा के भएको रहेछ भन्दाखेरि दाउद पनि जन्मेको रहेछ। अनि यही बेथलेममा के भएको रहेछ भन्दाखेरि येशू ख्रीष्टको जन्म पनि यहूदाको बेथलेममा भएको रहेछ। त्यही कारणले मानिसहरूले यहूदाको सिंह, यहूदाको सिंह भनेर गीत गाउँछन्, घुर्छन् नि। अनि त्यही कारणले गर्दाखेरि यो चाहिँ जबलुनको बेथलेहेम होइन, अनि यो चाहिँ के रहेछ भन्दाखेरि यहूदाको बेथलेहेम रहेछ। आमेन, हालेलुया, हालेलुया। अनि यो अर्को एउटा पर्सपेक्टिभ रहेछ कि रब्बोनीहरूले के निकालेको रहेछ भन्दाखेरि नि यहाँ एउटा गहिरो उदाहरण छ अरे यहूदाको बेथलेममा। अनि यहूदाको बेथलेममा अनिकाल पर्दाखेरि अनिकाल भनेर यहाँ लेखिएको छ हाम्रो, तर हामीले हिब्रू भाषामा हेर्ने हो भने अनिकाललाई ब्युलर, शब्दहरू अनिकालहरू भनेर भन्दो रहेछ। सुन्नुहोस् है, अनिकालहरूमा के के अनिकाल परेको रहेछ भन्दाखेरि खाने कुराको अनिकाल परेको रहेछ, पानीको अनिकाल परेको रहेछ। दोस्रोमा के परेको रहेछ भन्दाखेरि सबैजनाले मलाई हेर्नुहोस् त, दोस्रोमा के परेको छ नि? आत्मिकी अनिकाल, आत्मिकी अनिकाल परेको रहेछ। आत्मिकी अनिकालमा परमेश्वरको वचनको अनिकाल, परमेश्वरको ज्ञानको अनिकाल परेको रहेछ मेरा प्रियहरू। बेथलेहेममा अनिकाल, आत्मामा अनिकाल परेको, आत्मामा अनिकाल परेको। सुन्नुहोस् है, परमेश्वरको वचनको अनिकाल, परमेश्वरको ज्ञानको अनिकाल परेको रहेछ। मेरा प्रियहरू, तपाईँ आफूले आफूलाई विचार गर्नुहोस् कि मेरो घरमा पनि अनिकाल पर्दैछ, वचनको अनिकाल पर्दैछ, सङ्गतिको अनिकाल पर्दैछ, प्रार्थनाको अनिकाल पर्दैछ, आत्मिकी अनिकाल। जहाँ आत्मामा अनिकाल पर्छ नि त्यो ठाउँमा फलहरू फल्दैन मेरा प्रियहरू। जे सुकै गर्नुहोस्, जति सुकै दुःख गर्नुहोस्, जति सुकै कष्ट गर्नुहोस्, अनिकाल, आत्मामा अनिकाल परेको ठाउँमा मान्छेहरू फलिफाप हुँदैन। तपाईँ जति सुकै पढ्नुहोस्, जति सुकै स्टडी गर्नुहोस्, जति सुकै जे सुकै गर्नुहोस्, तपाईँको जीवनमा फलिफाप परमेश्वरले दिनुहुन्न। यहाँ के आउँदैछ थाहा छ तपाईँलाई? परमेश्वरको न्याय आउँदैछ, परमेश्वरको न्याय। यो वचनलाई मैले अध्ययन गर्दै गर्दाखेरि, यो वचनलाई मैले पढ्दै गर्दाखेरि हाम्रो पुरानो कहीँ कतै कोही व्यक्तिले, ठुलै मान्छेले के भनेको थियो, के भनेर अगमबाणी गरेको थियो, के प्रार्थनामा देख्नु भएको थियो भन्दाखेरि नि, उहाँले नि त्यो प्रार्थना गर्दै गर्दाखेरि उहाँले अगमबाणीहरू बोल्न दिनुभयो, हामीले अगमबाणीहरू गऱ्यौँ। अनि त्यो समयमा उहाँले बोल्दै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि नि, यो भित्रको मानिसहरूको बिचमा नि दुईटा परिवारको नि जेठो जेठो छोरालाई चाहिँ परमेश्वरले लिएर जानुहुन्छ भने अगमबाणी उहाँले गर्नुभएको थियो। तिमीहरूले पश्चाताप गर, सेवकाई गर्ने मान्छेहरू थियो त्यहाँ, तिमीहरूले पश्चाताप गर, पश्चाताप गर, पश्चाताप गर भनेर सबैले गुवा गुवातिर रोएर उनीहरूले पश्चाताप गरेर। मेरो प्रियहरू, मलाई थाहा छ, म त्यसको प्रमाण हो, म त्यसको प्रमाण हो। उनीहरूले आफ्नो टाउकोलाई ठोकाइ ठोकाइकन प्रार्थनाहरू गरेको थियो। त्यसको थुप्रो वर्षहरूपछि के भयो तपाईँलाई थाहा छ? थुप्रो वर्षपछि दुईजना परिवारमा नि एकजनालाई परमेश्वरले उठाउनु भएन, तर एकजनालाई उठाउनु भयो। सायद उनीहरूको जीवनमा त्यो कुरा उनीहरूले बिर्स्यो होला, के गर्यो होला, तर मैले सम्झिरहेको छु, सम्झिरहेको छु। परमेश्वरको न्याय एकदमै खतरनाक हुन्छ मेरा प्रियहरू, यस्तो खतरनाक हुन्छ। हामीले सोच्छौँ होला परमेश्वरको न्याय केही पनि होइन होला भनेर सोच्छौँ होला। हामीलाई लाग्छ हामी यही संसारको लागि बाँचिरहेछौँ, हामी जीवित परमेश्वरसँग छौँ अनि जीवित कुराहरू हुन्छ। तपाईँलाई लाग्छ यो ढुङ्गा माटो सबै निर्जीव होला भनेर, यसले पनि हाम्रो निम्ति गवाई दिन्छ, गवाई दिन्छ मेरा प्रियहरू। परमेश्वरको काम चाहिँ गोलमालको काम, हेलचेक्राइको काम हुँदैन मेरा प्रियहरू। कुनै पनि नराम्रो कुराहरू हुँदैन मेरा प्रियहरू। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यो ठाउँमा वचनको अनिकाल परेको रहेछ, यो ठाउँमा परमेश्वरको ज्ञानको अभाव परेको रहेछ। तपाईँले सोच्नुहोस्, विचार गर्नुहोस्, के हाम्रो घरहरूमा सङ्गति हुँदैछ? के मेरो जीवनमा परमेश्वरलाई म स्वागत गर्दैछु? के गर्दैछु मेरा प्रियहरू? आज म तपाईँलाई भन्न चाहन्छु, जो तपाईँ नयाँहरू हुनुहुन्छ, तपाईँ जीवित परमेश्वरलाई ग्रहण गर्नुहोस्, जीवित परमेश्वरलाई आफ्नो जीवनमा स्वागत गर्नुहोस्। जसरी तपाईँ ग्रहण गर्नुभयो, आफ्नो जीवनमा तपाईँ बोलाउनु भयो, त्यसरी नै तपाईँ जीवन येशू ख्रीष्टमा जरा काट्नुहोस् मेरा प्रियहरू। दायाँ बायाँ लाग्ने होइन, आफ्नो कुरालाई बढौती दिने होइन, परमेश्वरको कुरालाई बढौती दिने हुनुपर्छ। अर्को कुरा के छ भन्दाखेरि नि, यहाँ म अचम्म परेँ, यहाँ मैले प्रभुलाई धन्यवाद दिएँ। हो, हामीले पनि थुप्रोचोटि यस्तो कुराहरू गर्छौँ, तर वचनमा म देख्दाखेरि मैले परमेश्वरलाई धेरै धन्यवाद दिएँ। बेथलेमका मानिसहरू कस्तो मानिसहरू रहेछ भन्दाखेरि परमेश्वरप्रति कस्तो थियो, उनीहरूको व्यवहार कस्तो थियो भन्दाखेरि दैनिकी बोलीचालीहरूमा नै परमेश्वरलाई सम्झने। सुन्नुहोस् है मेरो प्रिय, दैनिकी बोलीचालीहरूमा परमेश्वरलाई सम्झने कस्तो राम्रो कुरा लाग्यो। हामी बातचित गर्दै गर्दाखेरि हामी परमेश्वरलाई हाम्रो कुराहरूमा सामेल गर्छौँ कि गर्दैनौँ? सुन्नु, सामेल हाम्रो कुराहरूमा उहाँलाई राख्ने, हाम्रो शिक्षाहरूमा, हामीले खाँदाखेरि, हामी उठ्दाखेरि, बस्दाखेरि, बाहिर भित्र जाँदाखेरि, हरेक यो बेथलेहेम भन्ने ठाउँमा परमेश्वरको घरको ठाउँमा के रहेछ भन्दाखेरि उनीहरूले आफ्नो बोलीचालीमा पनि परमेश्वरलाई चाहिँ सहभागिता दिने, ठाउँ राखिदिने। सुन्नुहोस् है, यहाँ रुथको 2:4 पद छ। रुथ 2 अध्यायको 4 पदमा यसो लेखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यहाँ बोअज पनि बेथलेहेमबाट आइपुगेको थियो। तिनले कटनी गर्नेहरूलाई अभिवादन गरेर भने, परमप्रभु तिमीहरूसँग होउन्। अनि तिनीहरूले जवाब दिए, परमप्रभुले तपाईँलाई आशिष देऊन्। आमेन, हालेलुया। बोअज, सुन्नुहोस् है, बोअज एउटा धनी मान्छे, अनि कहाँ जाँदैछ? आफ्नो खेतमा जाँदैछ। खेतमा जाने बेला कामदारलाई के भन्दैछ थाहा छ? कामदारलाई परमप्रभु तिमीहरूसँग होउन्। अनि कामदारले के भन्दैछ सुन्नुहोस् त, कामदारले परमप्रभुले तपाईँलाई आशिष देऊन्। हरेक बातचितमा, हरेक बोलीमा, हरेक कुरामा के हुँदैछ भन्दाखेरि परमेश्वरलाई उनीहरूले सामेल गर्दैछन्। मेरा प्रियहरू, मेरो जीवनबाट अथवा तपाईँको जीवनबाट परमेश्वरलाई उचाल्नु छ भने तपाईँले आफ्नो कुराहरूमा परमेश्वरलाई हरेक समय ठाउँ दिनुहोस्। लाउँदा होस्, खाँदा होस्, बस्दा होस्, उठ्दा होस्, जाँदा होस्, हरेक समयमा तपाईँले परमेश्वरलाई ठाउँ दिनुहोस्। मेरा प्रियहरू, तपाईँको हिँडाइ एउटा पाइलाले हालेलुया भन्छ भने अर्को पाइलाले आमेन भन्नुहोस्। आमेन, हालेलुया। पाइला पाइलामा परमेश्वरलाई ठाउँ दिनुहोस् मेरा प्रियहरू। एउटाले अर्कोलाई भन्नुहोस् त, परमेश्वरले तपाईँलाई आशिष दिउन् भनेर भन्नुहोस् त। परमेश्वरले तपाईँलाई आशिष दिउन् भनेर भन्नु, फर्काउनु न। तपाईँ आफूले आफूलाई मात्र नभन्नु न, उसले भन्दाखेरि तपाईँले पनि फर्काइदिनु। आमेन। हामीले हाम्रो जीवनमा परमेश्वरलाई के गर्दैछौँ थाहा छ? सामेल गर्दैछौँ, सामेल गर्दैछौँ, सामेल गर्दैछौँ। हामीले परमेश्वरलाई हाम्रो जीवनमा सामेल गर्दैछौँ मेरा प्रियहरू। यो बेथलेहेमको मान्छेहरू एकदमै राम्रो, एकदमै असल मेरा प्रियहरू। यो व्यवस्था अनि नीति नियमलाई यिनीहरूले एकदमै मान्ने। सुन्नुहोस्, बेथलेहेमको मान्छेहरूको जीवन यस्तो राम्रो कि परमप्रभुले मोसालाई दिएको व्यवस्थाहरू उनीहरूले कस्तो मजाले मानेको छ क्या। उनीहरूले के भन्दो रहेछ थाहा छ? व्यवस्थालाई पुरा गर्नु नै मेरो जीवनको आराधना हो। परमेश्वरको कुरालाई पुरा गर्नु नै मेरो जीवनको आराधना हो। परमेश्वरले जे भन्नुहुन्छ म त्यो गर्नु नै मेरो जीवनको आराधना हो। आराधनाको जीवनलाई मैले लिएर परमेश्वरलाई चढाउनु पर्छ। उनीहरूको लक्ष्य थियो बेथलेहेमको मान्छे, बेथलेहेमको मानिसहरू जहाँ परमेश्वरको घर छ, जहाँ चाहिँ रोटी खानलाई रोटी, नामै रोटी, बेथलेहेम घरको रोटी, रोटीलाई छोडेर यहाँ जाने कुराहरू हुँदैछ। सुन्नुहोस्, जाने कुरा आफ्नो लक्ष्यलाई, आफ्नो उद्देश्यलाई पुरा गर्ने कुराहरू हुँदैछ। यहाँ मान्छेहरू एकदमै राम्रो, गरिबहरूलाई एकदमै हेरविचार गर्ने, एकदमै चाहना गर्ने, इच्छा गर्ने, नभएका मान्छेलाई सहयोग गर्ने, सहायता पुर्याउने, यो व्यवस्थालाई उनीहरूले एकदमै माथि राख्ने, वचनलाई सबैभन्दा माथि राख्ने मेरा प्रियहरू, परमेश्वरको कामलाई सबैभन्दा मन दिने, परमेश्वरको कुरालाई इज्जत दिने, परमेश्वरको कुराहरूमा लागि पर्ने बेथलेहेमका मानिसहरू रहेछन्, आराधना गर्ने व्यक्तिहरू रहेछन्। मेरा प्रियहरू, तपाईँ बेथलेहेमको होस् अथवा नेपालको होस् अथवा तपाईँ जहाँसुकैको होस्, तपाईँको जीवनमा एउटा कुरा देखिनुपर्छ, परमेश्वर बाहेक मलाई कोही पनि चाहिँदैन। सुरु नै उहाँ हुनुहुन्छ अनि अन्त पनि उहाँ नै हुनुहुन्छ। मेरा प्रियहरू, हाम्रो आफ्नो जीवनमा नाओमीलाई हेरौँ।
नाओमीको जीवनमा यो हुने बेलासम्म अब घटनाहरू घट्न लाग्दैछ मेरा प्रियहरू। तपाईँले राम्रोसँग पढ्नुभयो भने यहाँ शैतानले चलखेल गरेको छैन, शैतानभित्र प्रवेश गरेकै छैन। तपाईँले एउटा नजरले हेर्ने भने शैतानभित्र प्रवेश गरेकै छैन, तर ठुलो घटना घट्नेवाला छ। यिनीहरूले परमेश्वरलाई आदर गरेनन्, यिनीहरूले परमेश्वरलाई इज्जत गरेनन् मेरा प्रियहरू। यिनीहरू आफ्नो लापरवाहीमा हिँडे, यिनीहरूलाई जे मन लाग्छ त्यही गरे, यिनीहरू आफ्नो काममा व्यस्त भए, परमेश्वरको समयलाई लुटे। यिनीहरूले परमेश्वरको कुरालाई आदर नगर्ने भए, सङ्गति आउनुपर्ने ठाउँमा बाहिर बाहिर गए। यिनीहरूको जीवनमा न्याय आयो, न्याय, न्याय, न्याय पनि सानोतिनो न्याय आएन मेरा प्रियहरू, डरलाग्दो न्याय आयो, डरलाग्दो न्याय। बेथलेहेमका मानिसहरूले परमेश्वरलाई चाड पर्व अनि बलिदानहरू चढाउँथे मेरा प्रियहरू। यिनीहरूले परमेश्वरको चाडहरूलाई एकदमै आदर गर्थे, इज्जत गर्थे। यिनीहरूले निस्तार चाडदेखि लिएर कटनीको चाडहरूदेखि लिएर सबै कुरामा परमेश्वरलाई दशांश दिने कुराहरूमा, परमेश्वरलाई पहिलो फल दिने कुराहरूमा, हरेक ठाउँमा उनीहरूले परमेश्वरलाई स्वागत गर्दै थिए मेरा प्रियहरू। मेरा प्रियहरू, हामी समस्यामा मात्रै परमेश्वरलाई नखोजौँ, बिरामी पर्दाखेरि मात्रै हामी परमेश्वरलाई नखोजौँ। हरेक समयमा तपाईँले आफ्नो पैसामा पनि परमेश्वरलाई स्वागत गर्नुपर्छ। तपाईँको दशांशमा, तपाईँको मुठीदानहरूमा परमेश्वरलाई स्वागत गर्नुपर्छ मेरा प्रियहरू। तपाईँ हेर्नुहोस्, तपाईँले कहाँ कहाँ स्वागत गर्नुभएको छ। धेरैचोटि स्वागत नगरेको ठाउँमा हाम्रो परिवर्तन छैन, त्यो ठाउँमा आशिष पनि छैन। स्वागत गरिएको ठाउँ कहाँनिर छ, त्यो ठाउँमा परमेश्वरले हामीलाई आशिष दिइरहनु भएको छ, तर स्वागत नगरिएको ठाउँमा हामीलाई आशिष आइरहेको छैन। याद गर्नुहोस्, बोलीचालीमा बेथलेहेमको मान्छेले स्वागत गरे, पहिलो फलहरूमा उनीहरूले स्वागत गरे। पहिलो फल परमेश्वरलाई पहिलो प्राथमिकता दिउँ, पहिलो प्राथमिकता दिउँ। बिहान सबेर उठेर म परमेश्वरलाई प्रार्थना गर्छु र धन्यवाद दिन्छु। बारीको पहिलो फल परमेश्वरलाई, घरको मुठीदान परमेश्वरलाई, पहिलो कमाई परमेश्वरलाई। परमेश्वरले च्यालेन्ज गर्नुभएको छ, थाहा तपाईँलाई च्यालेन्ज गर्नुभएको छ। आमा सुन्नुहोस्, च्यालेन्ज गर्नु, च्यालेन्ज के हो? ल्याउ त, लिएर आऊ त, वचनमा हेर, स्वर्गको झ्याल अनि ढोका खोलेर के भन्नुभएको छ थाहा छ? तिम्रो ठाउँ नरहने गरेर म तिमीलाई दिन्छु। ठाउँ कति खाली छ, आशिष आएको छैन। हृदय कहाँनिर खोलिन्छ थाहा छ? हामी धेरैचोटि हाम्रो आँसुमा हृदय खोलिँदैन मेरा प्रियहरू, हाम्रो रुवाईमा हृदयहरू खोलिँदैन। त्यो त हामी पवित्र आत्माले हामीलाई कायल बनाएको मात्रै हो। हाम्रो हृदय कहिले खोलेको हुन्छ भने हामीले परमेश्वरलाई समय कति दियौँ, हामीले परमेश्वरलाई दशांश कति दियौँ, हामीले परमेश्वरलाई पहिलो फल कति दियौँ, यहाँबाट हृदय खोलिदिन्छ। गुहामा त्यो हृदय खोलेर हृदय खोलिँदैन। यो त कठोर हृदय पक्लेको मात्रै हो, कठोर हृदय पक्लेको मात्रै हो। 5 वर्ष अगाडि तपाईँ त्यहाँ हुनुहुन्थ्यो, अहिले पनि तपाईँ त्यहीँको त्यहीँ हो भने तपाईँ परमेश्वरले कतिवटा भागहरूमा तपाईँले परमेश्वरलाई स्वागत गरेको छैन मेरा प्रियहरू। मलाई परमेश्वर भन्नुहुन्छ, जहाँ परमेश्वर हुन्छ त्यहाँ छुटकारा छ, जहाँ परमेश्वर हुन्छ त्यहाँ अभिषेक छ, जहाँ परमेश्वर हुन्छ हरेक कुरा बदलाव हुन्छ, हरेक कुरा बदलाव हुन्छ, मानिसहरू बदलाव हुन्छन्, हाम्रो हरेक धन सम्पत्तिहरू बदलाव हुन्छन्। हामी अड्डिने होइन, परमेश्वरले हामीलाई अगाडि लिएर जानुहुन्छ। अनि त्यो ठाउँहरूमा हामीले स्वागत गर्नुपर्छ। एउटा ठाउँमा हामी कसेर बाँधेको बाँधे बाँधेको छौँ, अनि अर्को ठाउँमा चाहिँ पुरा प्रभु सब थोक दिन्छु म तपाईँलाई। मुखले मात्रै परमेश्वरलाई दिएर हुँदैन मेरा प्रियहरू। जीवन दिनुहोस्, समय दिनुहोस्, जे कुरा दिन सक्नुहुन्छ दिनुहोस्। मैले भनेर होइन, यदि परमेश्वरको वचनले आज तपाईँको हृदयमा काम गर्यो भने मात्रै हो। फल फलाउने व्यक्ति बन्नुहोस्, येशूमा जरा गाडिएको व्यक्ति बन्नुहोस्। आफ्नो समस्याहरूलाई, आफ्नो नराम्रो कुराहरूलाई प्रभु काट्ने प्रयास गर्नुहोस्। आफूले आफूलाई बदलाव गर्ने प्रयास गर्नुहोस्। आफूले आफूलाई परमेश्वरको उपस्थितिमा राख्नुहोस्। बेथलेहेममा अनिकाल पर्दै गर्दाखेरि नै तपाईँले राम्रोसँग हेर्नुहोस्, यहाँ शैतानले काम गरेको छैन मेरा प्रियहरू। न्याय प्रकट हुँदैछ, न्याय प्रकट हुँदैछ, न्याय। परमेश्वरको कामलाई तिमीहरू कसरी पुरा गर्दैछौ? परमेश्वरले एउटा कुरालाई हेर्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो व्यवहारलाई परमेश्वरले हेर्दै हुनुहुन्छ। अनि हाम्रो जति पनि जो मान्छेको जीवनमा न्याय हुन्छ त्यो मान्छेलाई कष्ट हुन्छ मेरा प्रियहरू। जो मान्छेको जीवनमा न्याय पर्छ त्यो मान्छेलाई पीर चिन्ताहरू परमेश्वरले यत्तिकै बढाइदिनुहुन्छ। अघिसम्म कस्तो आशिष थियो, अब एक अकस्मात के हुन्छ भन्दाखेरि अकस्मात न्याय, परमेश्वरको न्याय परेपछि नि के हुन्छ, कहिले शरीरमा गोला गाँठा आइपर्छ, शरीर पोल्ने हुन्छ। सोच्नुहोस्, विचार गर्नुहोस्, हामीलाई शैतानले मात्रै होइन कि परमेश्वरले पनि जब विरुद्धमा लाग्ने बित्तिकै हाम्रो जीवनमा केही न केही परमेश्वरले गर्नुहुन्छ। जो मान्छेको जीवन परमेश्वरको विरुद्धमा गएको गई गएको गई गएको गई गर्छ नि, अब यो मान्छेको आयुहरू मलाई लाग्छ आयुहरू कम्ती हुँदैन, मलाई क्षमा गर्नुहोस्, आयुहरू कम्ती हुँदैन। परमेश्वरको विरुद्धमा जानेहरू। अनि मैले तपाईँलाई डराउनको निम्ति भनेको होइन, तपाईँलाई होसियारी गर्नको निम्ति भन्दैछु। होसियारी, हाम्रो जीवन होसियारी हुनुपर्छ मेरा प्रियहरू। जाइम र मण्डलीको विश्वासीहरूको जीवन होसियारी भयो, परमेश्वरमा जरा गाड्ने विश्वासी भयो, तपाईँले छुँदा अर्कोको मान्छे जीवन परिवर्तन हुने भयो भने तपाईँ जरा गाडिएको मान्छे हो। तपाईँलाई आउनुहोस् भन्न नपरोस्, तपाईँलाई केही गर्नुहोस् भन्न नपरोस्, तपाईँ जरा गाडिएको व्यक्ति हो भने, तपाईँ आत्माले चलाएको व्यक्ति हो भने तपाईँ परमेश्वरको निम्ति जसरी पनि उभिनुहुन्छ। हालेलुया, हालेलुया। हाम्रो जीवनमा न्याय आउनुभन्दा अगाडि हामी साह्रो पश्चातापमा बस्नुपर्छ मेरा प्रिय। न्याय हाम्रो जीवनमा जथाभावी हामी बोल्छौँ, मुखमा छाडापनहरू हामी बोल्छौँ, हामी जथाभावी खान्छौँ अथवा पिउँछौँ, परमेश्वरमा आएको छ, जथाभावी खाएको छ, पिएको छ, त्यस्तो काम पनि गर्नु हुँदैन हामीले। तपाईँलाई एउटा घटना थाहा छ कि थाहा छैन, कोही पास्टर भन्दै हुनुहुन्थ्यो, एकजना भाइ मण्डलीमा आउने भाइलाई, बाबु तिमी यस्तो जीवन नजिउ, तिमीले यस्तो जीवन जिउनु हुँदैन, तिमी त यस्तो वरदान पाएको मान्छे हो नि, तिमी त गाउने बजाउने मान्छे नि, तिमी गाऊ न, तिमी बजाऊ न, तिमी आफ्नो जीवनलाई परिवर्तन गर न। पास्टरले भन्नुभयो। त्यो भाइले सुन्यो, उडाइदियो। अर्कोचोटि भेट्दाखेरि पनि भन्यो, सुन्यो, उडाइदियो, सुन्यो, खालि उडाउने काम मात्रै गर्यो। घरमा गएर पनि आमा बाबुसँगै राखेर, बाबु हेर तिमी त परमेश्वरको जीवित छोरा हो नि, तिमी यस्तो काम नगर न, हेर सबैको बेइज्जत हुन्छ, हेर त हामी तिमीलाई प्रार्थना गर्छौँ नि, तिमी छोड, यस्तो नगर, तिम्रो जीवन यस्तो सुहाउँदैन। ए तपाईँलाई के मतलब, तपाईँका कहाँ प्रार्थना गरिदियो, प्रार्थना गरिदिनुहोस् न। एक दिन त्यो भाइ पुरा नुहाएर धुवाएर पुरा बसिरहेछ माथि कौसीमा, सफा सुग्घर भएर पुरा बसेछ, कपाल सपाल पुरा बसेछ कौसीमा, माथि 3 तल माथि कौसीमा बसेछ। त्यो डोरीमा लुगा सुकाउने भनेर उसले आफ्नो लुगा धोएर त्यो डोरीमा लुगा सुकाउन लाएको रे। त्यो डोरी त्यसले देखेकै देखेन, त्यो 3 तलाबाट तल खसेछ, ठाउँको ठाउँ मऱ्यो, त्यो ठहरै भएर। परमेश्वरको न्याय मेरा प्रियहरू हाम्रो जीवनहरूमा नआओस्। त्यो आउनुभन्दा अगाडि हामी सबैजनालाई आफ्नो जीवनलाई परमेश्वरमा राखौँ। परमेश्वरले सानोभन्दा सानो कुरालाई जाँच गर्नुहुन्छ, सानोभन्दा सानो कुरालाई देख्नुहुन्छ। हामी परमेश्वरको गहिराईमा जाउँ मेरा प्रियहरू, आफ्नो जीवनलाई संवेदनशील बनाऊ। मैले तपाईँलाई डराउनको लागि भनेको होइन, तपाईँभित्र पवित्र आत्माले बास गरोस् भन्ने मेरो इच्छा अनि चाहना छ। तपाईँभित्र परमेश्वरले बास गर्नुभएको होस्। परमेश्वरको ठुलो योजना तपाईँको जीवनमा पुरा होस् अनि प्रभुले हामीलाई वृद्धि गर्नुभएको होस्। आउनुहोस्, हामी एक मिनट भने पनि हामी हाम्रो जीवनमा न्याय नपरोस्, हामी प्रार्थना गरौँ। यो वचनलाई म अर्को समयमा फेरि सुरुवात गर्नेछु। मेरा प्रियहरू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आफ्नो ठाउँमा सक्नुहुन्छ भने तपाईँ घोडा टेकिकन तपाईँ यो कुराको लागि प्रार्थना गर्नुहोस्। प्रभुसँग रुन सक्नुहुन्छ भने रुनुहोस् मेरा प्रियहरू। आफ्नो हृदयलाई खोल्न सक्नुहुन्छ भने खोल्नुहोस्। तपाईँको कोही मान्छे अटेरी बन्दैछन् भने त्यो मान्छेको लागि तपाईँले प्रार्थना गरिदिन सक्नुहुन्छ। कोही मान्छे ढिट बन्दैछन् भने त्यो मान्छेको लागि तपाईँले प्रार्थना गरिदिन सक्नुहुन्छ। आज पवित्र आत्माले हामीलाई लिड गर्दै हुनुहुन्छ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। हाम्रो जीवनलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ। परमेश्वर, हामी तपाईँको हातमा हामी तपाईँलाई समर्पण गर्छौँ। यदि हाम्रो जीवन अटेरीपनाको कुराहरूले बास गर्दैछ, अटेरीपनाको कुराहरूले हाम्रो जीवनमा चाहनाहरू गर्दैछ भने प्रभु, तपाईँले हामीलाई पश्चातापको आत्माले भर्नुहोस्। बुबा, थुप्रैचोटि हामीले अटेरी गऱ्यौँ होला तपाईँको कुरामा, थुप्रैचोटि कुरामा हामीले ढिट बन्यौँ होला प्रभु, थुप्रै कुराहरूमा ओ परमेश्वर हामीले नराम्रो कुराहरूलाई, ओ पवित्र आत्मा परमेश्वर हामीले नराम्रो गऱ्यौँ होला प्रभु। तपाईँ परमेश्वरसँग हामी प्रार्थना गर्छौँ, हामीलाई क्षमा गर्नुहोस्, ओ क्षमा गर्नुहोस्। हाम्रो सम्बन्धहरूमा हामी अटेरी बनेका छौँ, ओ मण्डलीको कुराहरूमा हामी अटेरी बनेका छौँ प्रभु, वचनको कुराहरूमा हामी अटेरी बनेका छौँ प्रभु, हामी आशिषको कुराहरूमा नि अटेरी बनेका छौँ प्रभु। जसरी नाओमी प्रभु आफ्नो श्रीमान मरेपछि नि कस्तो अटेरी भएको छ, उसले थाहा पाउनु पर्थ्यो कि म फर्केर जानुपर्छ भन्ने उसले थाहा पाउनु पर्थ्यो, तर ऊ अझै अटेरी बन्यो। प्रभु, हाम्रो विरुद्धमा तपाईँ हुनुहुन्छ भने प्रभु हामीलाई क्षमा गर्नुहोस्। हामीले के गर्नुपर्छ? हामीलाई क्षमाको शब्दहरू तपाईँले दिनुभएको होस् प्रभु, तपाईँको रगतले हामीलाई पखाल्नु भएको होस्। बुबा, थुप्रैचोटि हामीले हाम्रो जीवनमा धेरै नराम्रो कार्यहरू गर्दैछौँ बुबा। गुप्तको जीवनहरूलाई प्रभु हामीले बढौती दिँदैछौँ। गुप्तको जीवनमा हामी अटेरी ईर्ष्या गर्दैछौँ, कहाली लाग्दो हाम्रो घरमा कोलाहल ल्याउने कामहरू गर्दैछौँ प्रभु। ओ स्वर्गको वातावरण हाम्रो घरमा हामीले स्वागत गर्नुपर्ने ठाउँमा झगडाका कुराहरूलाई हामीले स्वागत गर्दैछौँ प्रभु। हामीले क्षमा माग्छौँ त्यो कुराहरूमा। हामीले प्रभु तपाईँको मेच टेबलमा बसेर खायौँ अनि हामीले शैतानको मेच अनि टेबलमा बसेर पनि खाँदैछौँ प्रभु। यो टेबलहरूलाई तपाईँले भत्काइदिनुहोस् परमेश्वर। हाम्रो जीवनको वेदीहरूलाई जो मूर्ति बनेर बसेका छन्, जो अटेरीपना ढिट बनेर बसेका छन्, ओ त्यो कुरालाई तपाईँले भत्काइदिनुहोस्। ओ प्रभु, तपाईँको वचन त आगो हो, तपाईँको वचन घन हो प्रभु। तपाईँ परमेश्वरले हाम्रो जीवनमा परिवर्तन नभएका कुरामा, हाम्रो बोलीचालीमा तपाईँ हुनुहोस्। परमेश्वरको वचनले हाम्रो बोलीचालीहरूमा बास गरेको होस्। हाम्रो जीवनको अङ्ग प्रत्यङ्गहरूमा तपाईँको वचनले बास गरेको होस् प्रभु। आज हाम्रो जीवनलाई परिवर्तन गराउनु भएको होस्। एक एकजनाको जीवनमा वचनको आशिष बोल्न चाहन्छु, वचनको छुटकारा, वचनको अभिषेक, फल ल्याउने जीवनहरूलाई बोल्न चाहन्छु प्रभु। धन्यवाद तपाईँलाई सबै कुराको लागि, धन्यवाद तपाईँलाई सबै कुराको लागि, येशू प्रभुको नाउँमा आमेन। हुन्छ, हामी सबैजना उभिनेछौँ। यो समय हामी अन्तिम कोरसलाई गाएर अनि यो सेवालाई।